जय श्री हरि, जय श्रीमन्नारायण। म हजुरहरूलाई अबको केही दिनमै 7वटा बारको व्रतविधि र व्रतकथा हजुरहरूलाई क्रमशः बताउँदै जाने क्रममा आज प्रथम दिन हजुरहरूलाई म बुधबारको कथा र व्रतविधि बताउन गइराखेको छु, जसमा हामीले यो व्रत कसले लिनुपर्दछ, कति सङ्ख्यामा लिनुपर्दछ, कसको पूजा गर्नुपर्दछ, त्यसैगरी के खाने के नखाने, के गर्ने के नगर्ने र यसको साङ्गे कसरी गर्ने, यसैगरी आएर यो व्रत गर्नाले हामीलाई के कस्तो फल प्राप्ति हुन्छ, विदेशमा छौँ अप्ठ्यारोमा छौँ व्रत बस्न सक्दैनौँ भने यस दिनका दिनमा के कस्ता कर्म गर्नाले पनि हामीलाई भगवानको अनन्त कृपा प्राप्ति हुन्छ। यस्ता धेरै जिज्ञासाहरू बुधबार व्रतलाई लिएर हजुरका मनमा रहेका सारा जिज्ञासाहरूको उत्तर लिएर म उपस्थित भइसकेको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम बुधबार व्रतको विषयमा जानकारी लिँदाखेरि हामीले यो व्रत कसले लिनुपर्दछ, कति सङ्ख्यामा लिनुपर्दछ त्यस विषयमा कुराकानी गरौँ। बुधबारको व्रत वा कुनै पनि बारको व्रत के हो भन्दाखेरि हामीलाई ग्रहहरूको कृपा प्राप्त गर्नका लागि, भगवानको कृपा प्राप्त गर्नका लागि यो कलियुगमा पनि हैन ग्रहहरूको भगवानहरूको व्रत उपासना सेवा पूजा गर्नाले जीवलाई भाग्यमा नभएको कुरा पनि प्राप्त हुन्छ। ग्रह राज्यम प्रेक्षन्ति ग्रह राज्यम हरन्ति च भनेको छ, अर्थात् ग्रहहरू प्रसन्न भए पनि हामीलाई सुख समृद्धि राज्य समेत प्राप्ति हुन्छ। यदि ग्रहहरू अप्रसन्न भए, ग्रहहरू अशुभ स्थानमा अवस्थित छन् भने हाम्रा भएको श्री सम्पत्ति पनि क्षणभरमै जान पनि सक्छ। त्यस कारणले गर्दा ग्रहहरूको प्रसन्नताका लागि विशेष गरेर बार अनुसारको व्रत लिने गरिन्छ। त्यसमध्ये बुधबारको व्रत भनेको विशेष गरेर बुध ग्रहको प्रसन्नताका लागि हामीले बुधबारको व्रत लिनुपर्दछ। त्यसैगरी भगवान गणेशको जन्म भएको बार पनि बुधबार भएको कारणले गर्दा भगवान गणेशको प्रसन्नताका लागि पनि मंगलबारको व्रत पनि हो र बुधबारको व्रत पनि भगवान गणेशका लागि लिन सकिन्छ। र भगवान विष्णुका जति पनि अवतार छन् र भगवान विष्णुको प्रसन्नताका लागि विशेष गरेर राम र कृष्ण भगवानको प्रसन्नताका लागि पनि यस दिनका दिनमा हामीले व्रत उपासना गर्न सकिन्छ। त्यसैगरी आएर तपाईँलाई व्यापारमा घाटा भइराखेको छ, ऋण लागेको छ भने यस्तो अवस्थामा पनि त्यसबाट उन्मुक्ति प्राप्ति गर्नका लागि जति चाहिँ परिश्रम गर्दा पनि हामीलाई लाभ भइराखेको छैन, कर्मसँग यो धर्म यो व्रत उपासना गर्नुभयो भने अवश्यमेव हजुरलाई प्राप्ति हुन्छ। व्रत मात्रै बसेर कर्म गरिएन भने केही प्राप्त हुँदैन। जसले कर्मसँगै धर्म गर्छ त्यसलाई ईश्वरले दैवले पनि साथ दिने गर्नुहुन्छ। त्यस कारणले गर्दा हामीले यो बुधबारको व्रत त्यस्ताले पनि गर्न सकिन्छ। त्यसै गरी आएर हजुरको कुण्डलीमा बुध 6, 8औं र 12औं भावमा अवस्थित छ। ज्योतिषहरूले हेराउँदाखेरि तपाईँको बुध ग्रह कमजोर छ भनेको छ। कुनै पनि शैक्षिक क्षेत्रमा बोल्ने क्षेत्रमा हजुर काम गर्नुहुन्छ, त्यहाँ विशेष सफलता प्राप्ति गर्न चाहनुहुन्छ भने पनि बुधबारको हजुरले व्रत बस्नुपर्ने हुन्छ। यसै गरी हजुरको दाम्पत्य जीवनमा सुख समृद्धि वृद्धिका लागि, सन्तान प्राप्तिका लागि र विद्यार्थी वर्गहरूले आफ्नो स्मरण शक्ति बढाउनका लागि, आफ्नो क्षमता बढाउनका लागि र विद्यार्थी जीवनमा सफलता प्राप्ति गर्नका लागि पनि बुधबारको व्रत अत्यन्त लाभदायक मान्ने गरिन्छ। अब यो व्रत कति लिनुपर्दछ त भन्दाखेरि कम्तीमा पनि हामीले 7वटा लिनुपर्दछ भनेर अग्नि पुराणमा बताइएको छ। हामीले चाहिँ अगाडि जान सकिन्छ, 21 सङ्ख्यामा पुर्याउनु अझै सर्वोत्तम हुने गर्दछ। कम्तीमा पनि हामीले 7वटा व्रत लियो भने राम्रो हुन्छ। कहिलेबाट सुरुवात गर्दा राम्रो हुन्छ त भन्दाखेरि औँसी पछाडि जो शुक्ल पक्ष आउँछ, अर्थात् अब आउने दिनमा पूर्णिमा आउँदैछ भन्ने दिनमा अर्थात् शुक्ल पक्षमा हामीले सुरुवात गर्नु राम्रो हुन्छ। आज हामीलाई सुन्दै हुनुहुन्छ भने आज शुक्ल पक्ष परेको छ, यो बेलामा हजुरहरूले शुक्ल पक्षको बुधबारबाट व्रत सुरुवात गर्न सक्नुहुन्छ। गुरु शुक्र अस्त नभएको बेलामा सुरुवात गर्नाले हामीलाई फल प्राप्ति हुने गर्दछ। अब बुधबारको दिनमा कसको पूजा आराधना गर्ने हो त भन्दाखेरि मैले अगाडि पनि भने बुधबार भगवान गणेश जन्मेको बार हो। त्यस कारणले गर्दा भगवान गणेशको पूजा गर्ने, बुध ग्रहको पूजा गर्ने, भगवान नारायणको पूजा गर्ने, भगवान रामको पूजा गर्ने, भगवान श्रीकृष्णको पूजा गर्ने गर्नाले बुध ग्रह प्रसन्न हुनुहुन्छ र जसको पूजा गर्नुहुन्छ उहाँका कृपाले हजुरलाई चिताएको फल प्राप्त हुने गर्दछ। यसरी हजुरले यी यी देवताको यस दिनका दिनमा पूजा आराधना गर्नुपर्ने हुन्छ। अब बुधबारको व्रत लिनेले के गर्ने के नगर्ने भन्ने सम्बन्धमा कुरा गर्दाखेरि बुधबारको व्रत लिँदै हुनुहुन्छ वा कुनै पनि व्रत लिँदै हुनुहुन्छ भने भोलि बुधबार हो भने आजकै साँझबाट हजुरहरूले अभक्ष्य चिजहरू खान छोड्नुपर्ने हुन्छ हैन। अभक्ष्य चिजहरूबाट पर रहेर बेलुकामा हैन बुध ग्रहको भगवानहरूको जसको हजुरले पूजा गर्न चाहनुहुन्छ उहाँको नाम लिएर सुत्ने र बुधबारको दिनमा बिहान चाँडै गरेर उठेर हैन नुहाइधुवाइ गर्ने, ती देवताहरूको नाम उच्चारण गर्दै भगवानको नाम उच्चारण गर्दै आफ्ना कुलपितृलाई सम्झेर स्नान गर्ने।
शुद्ध पवित्र वस्त्रहरू धारण गर्ने र बुध ग्रहलाई हरिया चिजहरू असाध्यै प्रिय भएको कारणले गर्दा हजुरले आफ्नो कपडामा कालो र निलो छोडेर हरियो मिसिएका वा अन्य रङका पहेँला सेता रङका कपडाहरू पनि धारण गर्नु राम्रो हुन्छ। सौभाग्यवती नारीहरूले राता वस्त्रहरू धारण गर्न सकिन्छ र कालो र निलो वस्त्र छोडेर थोरै भए पनि हरियो मिसिएको कुनै न कुनै वस्त्र शरीरमा धारण गर्नु हजुरका लागि सर्वोत्तम हुने गर्दछ। यति गरिसके पछाडि हजुरले घरको नित्य पूजा आराधना गर्नतर्फ लाग्नुपर्दछ। तयारी गरिसके पछाडि हजुरले सर्वप्रथम दीप प्रज्वलन गर्ने, दीप बालिसकेपछि हातमा जौ तिल कुश भएको जल लिएर आजबाट सुरुवात गर्दै हुनुहुन्छ भने म आजबाट फल्नो गोत्रमा उत्पन्न भएको फल्नो नामका व्यक्तिले फल्नो फल्नो स्थानमा बस्ने व्यक्तिले यो सालमा मैले चाहिँ यति सङ्ख्यासम्म पुग्ने गरी यो व्रत गर्नेछु वा गर्दै आइरहेको व्रत आज पनि गर्दछु भनेर बुधबारका दिनमा हातमा सङ्कल्प लिएर सुरुवात गर्नुपर्दछ। तत्पश्चात हजुरले हैन कलशको पूजा गर्ने र यस दिनका दिनमा गणेशको पूजा गर्दै हुनुहुन्छ वा राम कृष्ण कसैको पनि पूजा गर्दै हुनुहुन्छ भने जुन रूपको पूजा गरे पनि हजुरलाई फल प्राप्त हुन्छ। उहाँको चाहिँ फोटा मूर्ति तस्बिरहरू राख्ने हैन, फोटाहरू छन् भने जलको छिड्काव दिने, मूर्तिहरू छन् भने गङ्गाजल पञ्चामृतहरूले स्नान गराइदिने, पुसपास गरेर वस्त्रहरू छन् भने लगाइदिने, ध्वजाहरू चढाइदिने। त्यसै गणेशजी हुनुहुन्छ भने दुबो चढाइदिने, भगवान रामकृष्ण विष्णु भगवानका शालिग्राम आदि कुनै पनि रूपमा पूजा गर्नुभएको छ भने उहाँलाई तुलसी पत्रहरू जौ तिलहरू अर्पण गर्नु। गणेशजीलाई तुलसी चढाउनु हुँदैन जान्नुहोला। त्यसै गरी आएर भगवान विष्णुका प्रतिमाहरूलाई विशेष गरेर शालिग्रामलाई चामलको अक्षता हामीले चढाउनु हुँदैन, यो कुरालाई ख्याल गर्नु। अरू सबै फुलहरू चढाउनुहुन्छ। धूप बाल्नु, दीप बाल्नु, नैवेद्य गर्नु, आरती गर्नु, पुष्पाञ्जली गर्नु, जय जयकार गर्नु, ढोक गर्नु र 4 पटक कम्तीमा पनि परिक्रमा गर्नु। गणेशजीलाई पनि हामीले 4 पटक गर्न सकिन्छ, भगवानलाई पनि, भगवान रामकृष्ण आदिलाई पनि 4 पटक गर्न सकिन्छ। 4 पटक परिक्रमा गर्नु, नमिले त्यहीँ 4 पटक फन्को घुम्नु र ढोक गर्नु। यसरी हामीले पूजा आराधना गर्न सकिन्छ। र हजुरले बुध ग्रहलाई विशेष रूपमा लक्ष्य राखेर गर्नुभएको छ भने एउटा सिक्का पैसालाई बुध ग्रह मानेर उनलाई पनि स्नान गराइदिएर पुसपास गरेर हरिया चिजहरू, दुबोहरू, फुलका पत्ताहरू हैन, पहेँला फुलहरू, सेता फुलहरू बुध ग्रहलाई ओम बोम बुधाय नमः भन्दै पूजा आराधना हजुरले गर्न सक्नुहुनेछ, चढाइदिन सक्नुहुनेछ। त्यसै गरी उहाँलाई पनि धूप दीप नैवेद्य पुष्पाञ्जली जय जयकार गर्न सक्नुहुनेछ। नत्र भने संक्षिप्त रूपमा उनै भगवानका चरणमा बुध ग्रहलाई फुल चन्दन अक्षता भनेर संक्षिप्त चढाए पनि बुध ग्रह भगवानको सेवाद्वारा प्रसन्न हुनुहुन्छ। ग्रहहरू जसले भगवानको पूजा गर्छ उहाँहरूदेखि प्रसन्न हुनुहुन्छ। विष्णु, शिव, गणपति, पार्वती च दिवाकर, यी 5 देवताको सेवा गरेपछि सारा ग्रहहरू प्रसन्न हुनुहुन्छ। यसरी पनि हजुर अगाडि बढ्न सक्नुहुन्छ। बुधबारको व्रत लिनेहरूले के गर्ने के नगर्ने भन्दाखेरि हजुरहरूले जो व्रत लिनुभएको छ बिहान सूर्योदय भएबाट अर्को दिनको सूर्योदय नभएसम्म हजुरले व्रतका नियमहरू सबै पालन गर्नुपर्ने हुन्छ। कतिपयले साँझमा पूजा गरेपछि भोजन गर्ने गर्नुहुन्छ, यो गर्न हुँदैन, यसले व्रत भङ्ग हुने गर्दछ। रोगी अशक्त असहायहरूले फलाहार गर्न सक्नुहुनेछ। फलाहारमा दुध, केरा, फलफुलहरू हजुरले खान सक्नुहुनेछ। चिनीमा अलिकति अशुद्धता पाइने गर्दछ, त्यस कारणले गर्दा चिनी हजुरहरूले नखानुहोला हैन, गुडहरू भेलीहरूको प्रयोग गरेर अन्य चिजहरू गर्न सक्नुहुन्छ। यस दिनका दिनमा हामीले यौन सम्बन्ध राख्नु हुँदैन। त्यसै गरी आएर यस दिनका दिनमा झुटो बोल्नु हुँदैन, शरीरमा तेल घस्नु हुँदैन, तेल खान हुँदैन, यो कुरालाई ख्याल गर्नु। र हामीले यस दिनका दिनमा हैन जाद्रै अप्ठ्यारो भएको खण्डमा फलाहारको रूपमा हजुरले फापरको रोटी ग्रहण गर्न सक्नुहुनेछ। दिनभरि हामीले चाहिँ भगवानका स्तोत्रहरू सुन्ने, जस्तै गणेश अथर्व शीर्ष सुन्ने, गणेश चालिसाहरू सुन्ने हैन, गोपाल सहस्रनाम सुन्ने, पाठ गर्ने। यसै गरी आएर मन्त्र जपको सम्बन्धमा हजुरहरूले बुध ग्रहको शान्तिका लागि, बुध ग्रहको प्रसन्नताका लागि गर्नुभएको छ भने व्रत अवधिभरिमा सकेसम्म हामीले 8000 सङ्ख्यामा ओम बोम बुधाय नमः यो मन्त्रलाई पुर्याउने प्रयास गर्नुपर्दछ। नत्र भने एक माला अर्थात् 108 पटक हजुरहरूले एउटा मालाको सहायताले ओम बोम बुधाय नमः यो मन्त्रको जप गर्नु अत्यन्त राम्रो हजुरका लागि हुन जानेछ। त्यसै गरी आएर भगवानका अवतारहरूको पूजा गर्दै हुनुहुन्छ रामकृष्णको भने ओम नमो भगवते वासुदेवाय यो मन्त्रको पनि हजुरले 108 पटक यो बुधबारको व्रत बस्दाका दिनमा गर्न सक्नुहुन्छ। त्यसै गरी आएर हजुरले गणेशजीको प्रसन्नताका लागि गर्नुभएको छ भने ओम गम गणपतये नमः यो मन्त्र हजुरहरूले जान्नुभएकै मन्त्र हो, गर्न सक्नुहुनेछ। यसरी मन्त्र जप गर्ने, दिनभरि प्रसन्न रहने, धेरै नबोल्ने, दिउँसोमा नसुत्ने, यस्ता नियमहरू हामीले लिनुपर्दछ। र हामी काममा भए पनि मन चाहिँ भगवानमा लगाउनु पर्दछ। व्रत बस्न नसकेकाहरूले पनि बिहान नुहाइधुवाइ गरेर यसरी नै पूजा आराधना गर्ने र दिनमा शुद्ध खाएर हैन, लसुन प्याज माछा मासुबाट पर रहने, अरू केही नभए पनि माछा मासुबाट मात्रै पर रहेर बुध ग्रहको, भगवानहरूको, गणेशजीको स्मरण गर्नाले तपाईँको जीवनमा अवश्यमेव परिवर्तन आउनेछ। यो प्रयास गर्दै जानु। त्यस पछाडि आएर बेलुकामा सूर्य अस्ताइसकेपछि हातखुट्टा धोएर फेरि त्यही मन्दिरमा धूप दीप नैवेद्य ती भगवानहरूलाई सम्झेर गर्नु। तत्पश्चात हजुरले थोरै फलाहार ग्रहण गर्न सकिन्छ। जति बेरसम्म बस्न सकिन्छ उहाँको स्मरण भजन स्तोत्रहरू घरमा लगाउने, सुन्ने हैन। एकजनाले मात्र पनि बुधबारको व्रत घरमा गर्दछ भने त्यो घर धन्य हुन्छ र त्यो घरलाई बुध ग्रहका आशीर्वादले अनन्त कृपाको प्राप्ति हुने गर्दछ। यसरी गर्दै गएर हजुरले 7 वा 21 सङ्ख्या पुर्याइसके पछाडि साङ्गे गर्नुपर्ने हुन्छ। अब साङ्गे गर्नका लागि के छ भन्दाखेरि बुधबारको दिन पारेर हामीले साङ्गे गर्नुपर्ने हुन्छ। सकभर शुक्ल पक्ष परेको राम्रो हुने गर्दछ। कम्तीमा 7 हो, कम्तीमा 21 हो, हैन, 22-23 भए पनि फरक पर्दैन। हजुरले चाहिँ के गर्नुपर्दछ, घरमा वा मन्दिरमा गुरु ब्राह्मणको सहायता लिएर बुध ग्रहको त्यसै गरी आएर भगवानहरूको विशेष स्थापना गरेर पूजन गरेर हामीले साङ्गे गर्ने प्रयास गर्नुपर्दछ। अरू सम्भव नभए पनि हामीले हवन चाहिँ हैन, जुन भगवानको हामीले व्रत लिएका छौँ, जुन ग्रहको व्रत लिएका छौँ, त्यो हवन गरिदिने। हवन गरेर विशेष रूपमा बुध ग्रहको प्रसन्नताका लागि भनेर हामीले यो बुधबारको व्रत गरेका जनहरूले हरियो कपडाहरू हैन, त्यस्तो हरिया सागसब्जीहरू राखेर, त्यसै गरी आएर पन्ना राखेर, पन्ना भन्ने एक प्रकारको मणि किन्न पाइन्छ अचेल त पूजा सामग्रीमा सबै भनेपछि हजुरले पाउन सक्नुहुन्छ। त्यसै गरी आएर एउटा सुनको प्रतिमा हैन, सानो सुन भयो भने टुक्रो राख्ने, घिउ राख्ने, चाँदी राख्ने र पाइन्छ भने कस्तुरी पनि राख्ने, नत्र ती नपाएको चिजमा सबै चिजको अभाव छ भनेर अभावको ठाउँमा अलिकति पैसा राखिदिएर त्यस दस्तुर राखेर पनि हामीले यस दिनका दिनमा यो साङ्गे गर्दाका दिनमा सकिन्छ भने 7 जना ब्राह्मणलाई, नत्र भने एकजना भए पनि ब्राह्मणलाई हामीले चाहिँ यो दान गरिदिनु पर्दछ हैन। त्यसै गरी आएर कन्याहरू कुमारहरूलाई टीका लगाएर दान दक्षिणा गर्नाले अवश्यमेव श्रद्धाले गर्नुभयो, विश्वासले गर्नुभयो भने तपाईलाई पूर्णतः कृपाको प्राप्ति हुनेछ र हजुरका मनोकामनाहरू अवश्यमेव पुरा हुनेछन्। तपाईको परिवारमा, तपाईको जीवनमा सुख शान्ति समृद्धि, तपाईको बोल्ने, तपाईको बुद्धि, तपाईको स्मरण क्षमतामा अभिवृद्धि भएर जानेछ। बुधलाई वाणीकारक, बुद्धिकारक ग्रहको रूपमा ज्योतिषले व्याख्या गरेको छ। अब बुधबारको कथा संक्षिप्तमा म हजुरहरूलाई श्रवण गराउँछु, जसलाई श्रवण गर्नाले हजुरका कान पवित्र र हजुरमा श्रद्धा विश्वास अभिवृद्धि भएर जानेछन् र मनोकामना पूर्ण हुनेछ। कथा प्रसङ्ग के छ त भन्दाखेरि ओम गम गणपतये नमः। एउटा मधुसूदन नाम गरेका व्यक्ति हुने गर्दछन्। उनले धेरै प्रयास गरेर एउटा सङ्गीता नाम गरेकी सुलक्षणा युक्त भएकी पत्नीसँग उनको विवाह हुने गर्दछ। यो पौराणिक कथा भन्दा पनि लोक कथा हो हैन, सुन्दै आइराखेको बुधबारको कथा हो। अब यसरी उनीहरूको विवाह हुन्छ, धेरै राम्रो सम्बन्ध हुने गर्दछ र मधुसूदनले व्यापार व्यवसाय गरेर धन आर्जन गरिराखेका हुन्छन्। एकपटक उनी ससुराली गएका हुन्छन्। ससुराली गएको बेलामा उनकी पत्नी सङ्गीताका साथमा घर फर्किनका लागि उनी तयारी गर्दछन् र उनले व्यापार गर्ने बाटोमा जाँदाखेरि व्यापार गर्दै जाने पनि निधो गरेका हुन्छन्। तर उनका सासू ससुराले के भन्छन् भने बुधबारका दिनमा व्यापारका लागि निस्किनु, निश्चित उद्देश्य, ठुलो उद्देश्य राखेर निस्किनु त्यति फलदायक हुँदैन भनिन्छ। ज्योतिषमा पनि के भनिन्छ भने बुधबारलाई नपुंसक बार भन्ने गरिएको छ, अर्थात् बुधबारका कर्महरू ढिला हुन सक्छन् भनेर भन्ने गरिन्छ। त्यस कारणले गर्दा बुध ग्रहको प्रसन्नताका लागि सकभर ठुला ठुला योजना गरेका यात्राहरू हामीले चाहिँ बुधबारका दिनमा नगर्नु। कसैलाई धन पैसा दिँदैछौँ भने बुधबार दियो भने फर्किँदैन भन्ने ज्योतिषीय मान्यता पनि छ हैन। अप्ठ्यारो परेको खण्डमा जुन बार बेला हेर्नु पर्दैन, तर सामान्य अवस्थामा भोलि दिएर हुन्छ वा आजै दिएर भोलि बुधबार छ नदिँदा हुन्छ भने पनि बुधबार सकभर ठुला ऋण दिने हैन, सापटी दिने कर्म चाहिँ नगरेको राम्रो भनिन्छ। यस्तो अवस्थालाई ख्याल। तर उनले चाहिँ सासू ससुराका कुरा सुन्दैनन्। नसुनेपछि उनी पत्नीका साथमा निस्किन्छन्। निस्केर जाँदा जाँदा अब त्यति बेलाको जमानामा उनी एउटा चाहिँ बेलगाडामा चढेर गइराखेका हुन्छन् र बाटोमा जाँदा जाँदा उनकी पत्नी सङ्गीता असाध्यै के हुन्छन् त प्यासले पीडित हुने गर्दछिन्, अर्थात् उनलाई तिर्खा लाग्ने गर्दछ। यताउति हेर्छन्, कतै पनि पानी प्राप्त गर्दैनन्, धेरै घाम लागेको हुन्छ। त्यसपछि उनी अगाडि बढ्दै बढ्दै जाँदा उनको जुन बेलगाडी हुन्छ त्यो बेलगाडी अर्थात् त्यो लडिया चाहिँ तिनको चक्का पनि भाँचिन पुग्छ, उनीहरू अगाडि बढ्न सक्दैनन्। त्यस पछाडि सङ्गीता र मधुसूदन एउटा वृक्षको मुनि अर्थात् रुखको मुनि आएर बस्दछन्।
बसिसके पछाडि उनले अब पानी खोज्नु बाहेक अर्को विकल्प देखिँदैन, किनकि गाडी पनि रोकियो। त्यसपछि पत्नीलाई त्यहीँ बस्न आग्रह गरेर मधुसूदन पानी खोज्नका लागि भनेर जान्छन्। पानी खोज्दै खोज्दै जाँदा अलिकति पानी प्राप्त गरेर लिएर आउँदाखेरि एउटा आश्चर्य लाग्दो घटना त्यहाँ के हुन्छ भन्दाखेरि उनको पत्नी सङ्गीताका आडामा उनकै रूप रङ्ग भएको हमसकल अर्थात् उस्तै रूप भएको मधुसूदन त्यहाँ बसेको हुन्छ। त्यसपछि आएर मधुसूदनले तँ को होस् मेरी श्रीमतीको साथमा बस्ने वाला भन्दा उसले भन्छ तँ को होस्, म त मेरी पत्नीका साथमा बसिराखेको छु भनेर यस्तो आश्चर्य लाग्दो घटना त्यहाँ सुनाउँछन्। त्यसपछि उनीहरूका बिचमा झैझगडा हुन्छ, म पुलिस बोलाउँछु, म सैनिक बोलाएर तँलाई पक्राउँछु भन्दा भन्दै त्यहाँका वरिपरि रहेका गाउँका मान्छेहरू त्यस स्थानमा आएर जम्मा हुन्छन्। जम्मा भइसकेपछि एउटै हमसकल भएको यस्तो आश्चर्य लाग्दो आज नसुनेको नदेखेको घटना भइसके पछाडि सैनिकले समातेर लगेर राजालाई पक्राइदिन्छन्। राजाले पनि एउटै रूप रङ्ग भएको को हो को, उनकी पत्नी सङ्गीताले पनि मधुसूदन होइन असली मधुसूदन को हो चिन्न सक्दिनन्। तत्पश्चात अत्यन्त दुखी भएकी सङ्गीता पनि अलमल्लमा पर्दछिन्। राजाले दुईटैलाई जेलमा थुनिदिन्छन्। जेलमा थुनिसके पछाडि जो जुन साँच्चैको मधुसूदन हुन्छ ऊ पनि अत्यन्त डराउँछ, दुखी हुन्छ। त्यस पछाडि मैले केही गल्ती गरेँ कि भन्दा उसलाई सासू ससुराले भनेको बुधबारको दिनमा यात्रा नगर्नु, व्यापार गर्नु ननिस्किनु भनेको कुरा याद आउँछ। त्यसपछि उसले बुध ग्रहसँग भगवानहरूसँग क्षमा माग्दाखेरि एउटा आकाशवाणी हुन्छ, म बुध ग्रह हुँ, तैँले आज मेरो मर्यादा नराखिकन यात्रा गरिस्, त्यस कारणले गर्दा तँलाई आज यस्तो दुःख भएको भन्दा म हजुरको सेवा पूजा आराधना गर्नेछु, कुन बारका दिनमा गर्दा राम्रो हुन्छ भन्दा बुधबारले मेरो बुधबारका दिनमा मेरो सेवा पूजा गरेर यात्रा गरिस्, व्यापार गरिस्, सेवा केही गरिस् भने तँलाई राम्रो हुन्छ, तैँले यस कुरालाई ख्याल गरेस् भनेर चाहिँ बुध ग्रहले आदेश गर्नुभयो। आदेश गरिसके पछाडि बुध ग्रहसँग उनले क्षमा मागे, म हजुरको व्रत उपासना गर्नेछु र मैले हजुरको मर्यादा राखेर हजुरको आराधना गरेर मात्रै आफ्नो जीवनलाई अगाडि बढाउनेछु भनेर उनले भनिसके पछाडि जो नक्कली मधुसूदन थियो त्यहीँबाट अन्तर्धान भए। त्यसपछि राजाले यस्तो चमत्कार देखेर हैन बुधबारको र बुध ग्रहको महिमा देखेर प्रसन्न भएर तिनलाई छोडिदिए र चमत्कार उनको बेलगाडा जब उनी स्थानमा पुगेका थिए त्यो बेलगाडा सही सलामत थियो र उनी पतिपत्नीका साथमा गएर व्यापार व्यवसायमा ठूलो उन्नति प्रगति प्राप्त गरे र उनले बुधबारको व्रत उपासना पत्नीका साथमा गरे, जसले गर्दा उनलाई बुधबारको यात्रामा पनि अझै ठूलो सफलता प्राप्त हुन थाल्यो र उनले सधैँ बुधको स्मरण गरेर गणेशको स्मरण गरेर आफ्नो जीवनलाई अगाडि बढाउन थाले र उनको जीवनमा सुख शान्ति समृद्धि प्राप्त भयो भन्ने यो संक्षिप्त कथा हामीले सुन्न पाउने गर्दछौँ। यसरी हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ र बुध ग्रहको प्रसन्नताका लागि एउटा हैन स्तुति मन्त्र पनि भन्न सक्नुहुन्छ। ओम प्रियङ्गु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं भनेर यो मन्त्र स्तुति गर्नुभयो भने अझै राम्रो हुन्छ। यसरी स्तुति गर्न सक्नुहुन्छ जसले बुध ग्रह अतिशय हामीदेखि प्रसन्न भएर ज्ञान बुद्धि विवेक व्यापार व्यवसाय सन्तान आदि पक्षमा हामीलाई ठुलो सफलता प्रदान गर्नुहुन्छ। म हजुरहरूलाई अब बिहिबारको व्रत जानकारीको भिडियो लिएर उपस्थित हुनेछु। यो बुधबार व्रत जानकारीबाट बिदा लिने अनुमति दिनुहोस्। ओम श्री हरये नमः।